म त केबी चोर देश छोडै भन्छु। नेपाली हो है,
नेपाली त हामी नेपालमा बसेका मानिसहरूलाई नेपाली नै भन्न नपाउने हो त।
हो नेपालीलाई बस्न दिन पर्यो, नेपालीलाई बाँच्न दिनु पर्यो। यिनीहरूलाई चलाउन दिएको त हो नि, यिनीहरूले केही पनि गरेन अहिलेसम्म। राजालाई गाली बेइज्जती गर्ने, मन परी बोल्ने, मान्छे मार्यो भने उनीहरूले मारे हो नि 15,000 मान्छे त प्रचण्डज्यूले मारे हो नि, केबी ओलीज्यूले मारे हो नि। छोड्न पर्छ, अब राजीनामा दिनै पर्छ। नेपाली जनताको जे चाहना छ अब राजा आऊ देश बचाऊ भनेको छ, यही हुनुपर्छ। मोबाइल पनि चाहिएको छैन हामीलाई, लाइन लाइनको फोन भए हुन्छ। हामी नेपाली हौँ, शुद्ध नेपाली, नेपाली भएर बाँच्न पाऊँ, नेपालीले रोजगारी पाओस्, नेपालीले सुखद मूल्यमा चाहिँ खाद्य।
त्यही त, त्यो आइफोन आउनको लागि चाहिँ उसले रोजगार पाउने चाहिँ थुप्रै मानिसहरूले विकास भएर त आइफोन आयो त।
आइफोन भनेको त त्यो विदेशको भयो, बिजनेसको भयो, बिजनेस पोलिसी भयो त्यो, राजाको पोलिसी भएन, देश बचाउने पोलिसी भएन।
त्यही त, बिजनेस पोलिसी भए पनि देशमा चाहिँ व्यापार सबै कुराले चाहिँ समृद्ध हुनको लागि त व्यापार पनि चाहिने भयो नि, होइन?
यो नेताहरूले सबै देश बेचेर खाइसक्यो। लो कहाँ बेचेको छैन हजुरले भनिदिउँ न मिडियाज्यू, कुन कुन ठाउँ बेचेको छैन, कुन ठाउँ भ्रष्टाचार भएको छैन, कुन ठाउँमा यिनीहरूले के गर्यो त अहिलेसम्म? यो 4जनाले 5जना भनौँ, मेरो नजरमा चाहिँ 15जना छ, 15जना नेता।
देश विकास, देश बेचे भन्नुहुन्छ, राजाको पालामा चाहिँ देशको चाहिँ त्यो यति बेला चाहिँ ऊ भएको होइन।
होइन, हाम्रो राजाको पालामा हाम्रो एक टुक्रा पनि कहीँ पनि देश बेचेको छैन, देश खाएकै छैन।
त्यसो भए त हाम्रो के चाहिँ सबै राम्रो छ, अरूको चाहिँ नराम्रो भन्ने कुरा अलिकति त्यो आफ्नो चाहिँ भयो कि त्यो चाहिँ राष्ट्रको एउटा हाम्रो देशको नेपालको झन्डा बोकेर आउनु भएको छ।
होइन होइन होइन, केबीले त अत्याचार गरेछ।
अनि यहाँ चाहिँ थुप्रै मानिसहरू आउनुभएको छ, उहाँहरूले पनि देखेको झन्डा बोकेर आउनुभएको छ, त्यही झन्डा बोकेर आइहालौँ भनेर हेर्न आउनुभयो कि कस्तो हो?
होइन, म पार्टीकै हो, हिन्दू राष्ट्र, देशभक्त, लोकतन्त्र, हिन्दू राष्ट्र, जय देश जय नरेश।
अनि तपाईँले खासमा चाहिँ यो आन्दोलन भइरहेको छ, हिजो पनि देशमा चाहिँ राजा हुनुहुन्थ्यो होइन, अनि राजाले चाहिँ देशमा बनाउन सक्नु भएन, केही विकास भएन भनेर चाहिँ मानिसहरू थुप्रै मानिसहरू चाहिँ कति मान्छेको ज्यान गयो होइन, त्यो दुःख तपाईँहरूले भोगेर आउनुभएको छ।
होइन, हामीहरूले नै अब राजालाई चाहिँ अब नेताहरूलाई गणतन्त्रको बेलामा जनताले नै अब ज्ञानी चोर देश छोड भनेर फ्याँक्यो। अनि अब जनताको नासो जनतालाई दिउँ भनेर राजाले राजगद्दी त्यागिदिइबक्स्यो। अनि राजगद्दी त्यागेर पनि आज 22-23 वर्ष भइसक्यो, तर केही पनि उपलब्धि नभएको हुनाले देशमा केही पनि राजमुकुट लिएर पनि यो प्रचण्डज्यूहरूले केही पनि नगरेको हुनाले, गणतन्त्रले केही पनि बाँच्ने आधार जनतालाई केही पनि नदिए हुनाले, जनतालाई शोषण गरेको हुनाले, जनतालाई चाहिँ देशमा बेचेको हुनाले, बेचबिखान जनताको अत्याचारै अन्याय भएको हुनाले अहिले चाहिँ फेरि राजतन्त्र चाहियो। राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ भनेर राजाको वक्तव्य सुन्ने बित्तिकै पहिलादेखि नै जनताहरू पछाडिएकै थिएन। राजा आऊ देश बचाऊ भनेर त 2-4 वर्ष अगाडिदेखि नै
तपाईँले देशमा विकास केही पनि भएको छैन भन्नुहुन्छ। आज तपाईँको छोराको हातमा चाहिँ एन्ड्रोइड मोबाइल छ, आइफोन मोबाइल छ, तपाईँहरूलाई मजाले बसेर घरमा बस्नको लागि चाहिँ सामाजिक सुरक्षाको तपाईँहरूलाई चाहिँ व्यवस्था गरिएको छ।
त्यो आइफोन सुन्नु होइन होइन, आइफोन एन्ड्रोइड मोबाइल भनेको त त्यो त बिजनेस भयो।
अनि यस्तो व्यवस्था हुँदाखेरि तपाईँहरू चाहिँ यसैको विरुद्धमा लाग्नुपर्ने अवस्था किन आयो?
होइन, हामीलाई त्यो आइफोन पनि चाहिएको छैन, के अरे मोबाइल पनि चाहिएको छैन हामीलाई, लाइन लाइनको फोन भए हुन्छ। हामी नेपाली हौँ, शुद्ध नेपाली, नेपाली भएर बाँच्न पाऊँ, नेपालीले रोजगारी पाओस्, नेपालीले सुखद मूल्यमा चाहिँ खाद्य।
त्यही त, त्यो आइफोन आउनको लागि चाहिँ उसले रोजगार पाउने चाहिँ थुप्रै मानिसहरूले विकास भएर त आइफोन आयो त।
आइफोन भनेको त त्यो विदेशको भयो, बिजनेसको भयो, बिजनेस पोलिसी भयो त्यो, राजाको पोलिसी भएन, देश बचाउने पोलिसी भएन।
त्यही त, बिजनेस पोलिसी भए पनि देशमा चाहिँ व्यापार सबै कुराले चाहिँ समृद्ध हुनको लागि त व्यापार पनि चाहिने भयो नि, होइन?
यो नेताहरूले सबै देश बेचेर खाइसक्यो। लो कहाँ बेचेको छैन हजुरले भनिदिउँ न मिडियाज्यू, कुन कुन ठाउँ बेचेको छैन, कुन ठाउँ भ्रष्टाचार भएको छैन, कुन ठाउँमा यिनीहरूले के गर्यो त अहिलेसम्म? यो 4जनाले 5जना भनौँ, मेरो नजरमा चाहिँ 15जना छ, 15जना नेता।
देश विकास, देश बेचे भन्नुहुन्छ, राजाको पालामा चाहिँ देशको चाहिँ त्यो यति बेला चाहिँ ऊ भएको होइन।
होइन, हाम्रो राजाको पालामा हाम्रो एक टुक्रा पनि कहीँ पनि देश बेचेको छैन, देश खाएकै छैन।
त्यसो भए त हाम्रो के चाहिँ सबै राम्रो छ, अरूको चाहिँ नराम्रो भन्ने कुरा अलिकति त्यो आफ्नो चाहिँ भयो कि त्यो
होइन होइन होइन, केबीले त अत्याचार गरेछ। म त केबी चोर देश छोडै भन्छु।
आफ्नो भने सबैभन्दा राम्रो, अरूको चाहिँ राम्रै नै, त्यो आँखा चाहिँ अलिकति आँखाको दोष भयो कि।
ए तपाईँ चाहिँ यो देशको विरोधी हो त? होइन होइन, तपाईँ नेपाली हो कि होइन? नेपाली हो है?
नेपाली त हामी नेपालमा बसेका मानिसहरूलाई नेपाली नै भन्न नपाउने हो त।
हो, नेपालीलाई बस्न दिनु पर्यो, नेपालीलाई बाँच्न दिनु पर्यो। यिनीहरूलाई चलाउन दिएको त हो नि, यिनीहरूले केही पनि गरेन अहिलेसम्म। राजालाई गाली बेइज्जती गर्ने, मन परी बोल्ने, मान्छे मार्यो भने उनीहरूले मारे हो नि 15,000 मान्छे त प्रचण्डज्यूले मारे हो नि, केबी ओलीज्यूले मारे हो नि। छोड्न पर्छ, अब राजीनामा दिनै पर्छ। नेपाली जनताको जे चाहना छ अब राजा आऊ देश बचाऊ भनेको छ, यही हुनुपर्छ।
हस्, धन्यवाद आमा। हस्।